वर्तमान मेयर साहब हुनुहुन्थ्यो हर्क साम्पाङ राई, अहिले माननीयजी हुनुहुन्छ। उहाँको पालामा पनि मैले स्पष्ट दिएको छु हेर्नुहोस्।
संस्कृति पार्टीको केन्द्रीय प्रवक्ताज्यूले चाहिँ अस्ति चिन्ने डाँडामा एउटा भ्यू टावर रहेछ, त्यहाँनिर जो टिकट काटिन्छ, जो 25 रुपियाँको जुन दस्तुर छ नि, फी भनौँ या दस्तुर भनौँ, त्यो पैसा चाहिँ नगरमा पनि नबुझाएको, प्रदेशमा पनि नबुझाएको, त्यो प्रदेशले बनाएको भन्ने कुरा आयो।
हजुर, हजुर हजुर।
त्यो पैसा चाहिँ सम्फर तामाङ जो बेगाज्यूको, अहिलेको कावा प्रमुखज्यूको सचिवले चाहिँ त्यो पैसा चाहिँ पर्सनली चलाइराखेको भन्ने कुरा आयो। अझै अर्को भाषामा, कडा भाषामा भन्नुपर्दा खाइराखेको भन्ने कुरा आयो कि के हो यसको रियालिटी छ, वास्तविकता के हो?
दुईजना कर्मचारी राख्ने पैसा त्यहाँ हुँदैन हेर्नुहोस् है। 25 रुपियाँ उठाएर तपाईँको अहिले दुईवटा कर्मचारीले राख्ने मान्छे उहाँहरूले अहिले हामीले खानपानदेखि लिएर तपाईँको 7,000 तलब दिएर राखेको छ होइन, त्यो पनि हुँदैन त्यहाँ त। उहाँले हेऱ्यो 25 रुपियाँ उठायो, व्यक्तिले दोहन गर्यो भन्ने हो। तर मैले त हिजो पनि भनेको छु नि त, हिजो पनि के भन्यो भन्दाखेरि यहाँ जब चाहिँ हिजो निवर्तमान मेयर साहब हुनुहुन्थ्यो हर्क साम्पाङ राई, अहिले माननीयजी हुनुहुन्छ होइन, उहाँको पालामा पनि मैले स्पष्ट दिएको छु हेर्नुहोस्। तपाईँको त्यहाँ तल राजस्व महाशाखामा पनि मैले बुझाएको छु। प्रदेशको योजनामा त्यो सम्पन्न गर्ने कार्य थियो होइन। सम्पन्न गर्दाखेरि के हो, तपाईँको जब तलको त्यो टिनहरू होइन, तल मान्छे बस्ने जुन स्ट्रक्चरहरू झन्डै 19,75,000 जति मेरो पर्सनल पैसा गएको छ त्यहाँ हेर्नुहोस् है। किनभने हामीले त्यत्तिकै प्रदेशको सरकारको मात्रै मुख ताक्दाखेरि त्यो होइन, अब जति उसले भने त्यो बमोजिममा त हुने भयो होइन, जुन प्राविधिकले दिएको इस्टिमेट र मूल्याङ्कन बमोजिम जुन भनेको छ त्यो मात्र हुने भयो। त्यसले गर्दा मैले आफ्नै होइन, यहाँ आफ्नै ठाउँ हो, भोलि आउने आन्तरिक पर्यटकलाई त्यसरी त्यहाँ केन्द्रित गर्नुपर्छ, त्यहाँको स्थानीयवासीलाई होइन आय आर्जनमा राम्रो होस् भन्नको निम्ति मैले आफ्नै लगानीबाट त्यो होइन झन्डै 19,75,000 कति मैले यहाँ पनि बुझाएको छु नगरपालिकामा। त्यो पैसा पनि मेरो लगानीमा त्यो बन्यो होइन। त्यो बने बापत तपाईँको त्यहाँ राख्ने कर्मचारीले त दिनु पऱ्यो हेर्नुहोस्, कर्मचारी त्यसै बस्दैन। त्यतिखेर मैले नगरपालिकाको कुनै पनि कर्मचारी राखेर त्यहाँ गर्नुहोस्, कति उठ्छ थाहा भइहाल्छ होइन प्रष्ट। त्यसले गर्दा म नदिने दिनेमै छु, मेरो आफ्नो लगानी दियो भने ठिक छ, भोलि यहाँ सरकारकै जग्गा जमिन हो, सरकारकै हो होइन, सरकारले दिने नै छु त हामी त। 19 समथिङ 19 लाख मैले एक्चुअल डाटा दिएको छु नगरपालिका हेर्नुहोस्। मेरो साहब चाहिँ हर्कराज राई हुँदाखेरि नै अहिले मानवज्यू भएको बेला मैले दिएको छु त्यो डाटा चाहिँ।
टोटल कति बजेटमा बनेको हो त्यो भ्यू टावर सर?
त्यो 55-56 लाखको छ एक्चुअल हेर्दाखेरि।
त्यो तपाईँको पैसा चाहिँ कसरी 19 लाख चाहिँ पर्नु पर्छ?
यस्तो भयो, त्यो किन भयो भन्दाखेरि मैले जब त्यो सञ्चालन गर्ने बित्तिकै त्यो सिसाहरू लगाएँ होइन, तपाईँको त्यो भित्रको जुन डेकोरेसनहरू गऱ्यौँ नि, त्यो डेकोरेसनहरू भयो, तलतिरपट्टि तपाईँको त्यो अरू टहराहरू मैले एक दुईवटा टहराहरू निर्माण गरेँ होइन, त्यो टहराहरूदेखि लिएर तपाईँको त्यहाँ आउने आगन्तुकहरूको लागि अलिकति कुर्सी टेबलदेखि विभिन्न ऊ बनाउँदाखेरि त्यो चाहिँ भएको हो।
तपाईँ त्यसको।